Hello everyone, welcome to my channel. म चाहिँ आज लुम्की कैलालीबाट चाहिँ अनि प्रदेश राजधानी सुदूरपश्चिम प्रदेशको प्रदेश राजधानी धनगढी कैलाली जाँदैछु। अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक गरिदिनु होला, अनि जे जे कुरा देखाउन मिल्ने कुरा देखाउनेछु। Thank you. निस्किँदैछौँ अब। हेटौँडा त ऊ भयो, फिक्स भएन अहिलेसम्म। हेटौँडा आउँछ कि कहाँ हुन्छ? बाहिर निस्किँदैछौँ हामी। गाडी नलिने बाइकमा जाने भन्ने प्लान भएको छ। हेरौँ के हुन्छ। हेरौँ भन्दा नि यो बाइकमै जाने भयो प्लान। भर्खर भर्खर घाम लाग्न सुरु भएको छ। यो चाहिँ लम्कु चोक र टिकापुर जाने बाटो, नेपालको एउटा राजा महेन्द्रले प्लान गरेको सिटी। यो चाहिँ हामी वे टु धनगढी पश्चिम सुदूरपश्चिमको राजा महेन्द्रले बनाएको रोड अहिलेसम्म बनाएको छैन।
राजाले बनाएको अब चन्द्रबाला हो सरकार आएको
गणतन्त्रमा बन्दैन।
सबै फाल्टै फाल्टो यो राजा
चाहिँ अहिले घोडाघोडी तालमा पुगिसकेका छौँ। घोडाघोडी ताल कपिल ताल पनि भनिन्छ, मेरो नामबाट नामाकरण गरेको। This is Ghodaghodi ताल। यही हो सर घोडाघोडी ताल। हेर्नुहोस् मान्छेको भिड। यहीँ खाउँ चिया खान्छ, यहीँ खाउँ चिया। घोडाघोडी ताल चिया खाँदै घोडाघोडीमा हामी
के त अन्त भिडियो बनाउँथ्यो कि
खाजा खा चिया अनि समोसा बेस्ट कम्बो खाजामा। अनि यहाँ चाहिँ घुम्न आउने मान्छे हुन्छन्, अब घुम्न आउनु भएको छ कहाँ कहाँबाट। घोडाघोडी ताल आउनु होला घुम्न, सुदूरपश्चिमको एउटा प्रख्यात ताल। अब जाँदैछ, निस्किँदैछौँ हामी। यो चाहिँ अहिले भर्खरै बनेको बजार। म चाहिँ यहाँ चाहिँ घुम्नै भनेर खासमा 2067, 68, 69तिर आएको थिएँ के अरे, 69, 70तिर आएको थिएँ। अन्त पछि अहिले हामी चाहिँ त्यही त, अब हामी चाहिँ घोडाघोडी
त्यही भएर त्यो नजानेर हो कि पुरानो आदमी त घटिहाल्छ नि।
मन्दिर प्रवेशद्वार।
एउटा भिडियो खिच्नु हो सर होइन,
ल हेर्नु नि त भिडियो।
मेरो पनि आओस् तपाईँको पनि आओस् होइन।
हजुर पनि आएको
अनि अलिक पर छ नि हामी धनगढी जानु लागेको भनेर एउटा पठाउनु त
हामी धनगढी जाँदै सरी हेर्नु साइड यतातिर बायाँतिर।
बायाँ बायाँ आओस् आओस् बाइक आओस्
गाडी हामी हाइवेमा महेन्द्र राजमार्ग।
ठुलो आफै अटोमेटिक ठुलो भइहाल्छ।
कैलालीको सबैभन्दा दुःखद कुरा गाईहरू रोडमा यस्तो छ।
गाई पालन गर्छ क्यारे है
सम्बन्धित निकायले चाहिँ यो कुरालाई चाहिँ अलिकति एक्सिडेन्ट निम्त्याउने कुराहरू सबै कुराहरू गाईले गर्दाखेरि एकदम गाह्रो छ अहिले। गाडीको जाम, हामी यसरी पछाडि अगाडि पछाडि गाडी, साइडबाट गाडी, गाई, जस्तो अवस्था कैलालीको। सबैभन्दा कैलालीको मात्र हो फेरि यो, कैलालीको अरू ठाउँ पनि छ तर बढी कैलालीमा। डाइनासोरमा आलु यस्तो यो चाहिँ प्लानिङ भइरहेको थियो, 10 वर्ष अगाडिदेखि प्लानिङ भइरहेको, अहिलेसम्म उस्ताको उस्तै प्लानिङ छ। खै के हो यो, के बन्नुला हो, के हुन्ला हो, अपार्टमेन्ट हो के हो।
भाइ। म धनगढी म तिमीले चाहेको फोन गर्नु, म आएको के गर्ने हो, त्यसमा सर्वे गरेको। ल सर।
भिडियोको आवश्यकता, सरलाई चाहिँ भिडियो चाहियो अरे, त्यही भएर यसो भिडियो युट्युबमा आउनुहुन्छ सर कुनै अब होइन सर, युट्युबमा आउनुहुन्छ, युट्युबमा दामी बबाल म्यान बबाल। खास कसरी आउँदा उता हिट पर्छ क्या भिडियो। चोक यहाँबाट दायाँतिर लाग्ने हो भने यो चाहिँ माथि पहाडका सुदूरपश्चिम प्रदेशका पहाडका 7वटा जिल्ला अछाम, बाजुरा, बझाङ, डोटी, बैतडी, दार्चुला र डडेलधुरा, उता चाहिँ कञ्चनपुर, महेन्द्रनगर, यता चाहिँ धनगढी प्रदेश राजधानीतिर। अब हामी जाँदैछौँ प्रदेश राजधानी धनगढीतिर बायाँतिर। खाने लुक्सले हो, खाने भनेको लुक्सले, लुक्सले हो, खाने लुक्सले। संरचना यो चाहिँ गेटा मेडिकल कलेज भन्छ यसलाई। सञ्चालन त भयो कि के अलिकति प्रशासनिक कुराहरू चाहिँ सञ्चालन भइसकेको छ, तर अलिकति बिस्तार अगाडि बढेको छैन। यसको बजेट त ठ्याक्कै मलाई त्यो थाहा भएन, तर अहिले ठ्याक्कै बिर्सेँ म, समथिङ 3 खर्ब 3 अर्ब कि कति समथिङ भन्ने, सरी 12-15 अर्ब हो होइन गेटा मेडिकल कलेजको। अब यहाँ भर्खर भर्खर अहिले टिकटक बनाउने ठाउँ भएको छ, अस्ति केपी खनालले हालेको थियो, ठिकै हो टिकटक बनाऊ। जहाँबाट नि रेभिन्यू लिने कुरा हो, रेभिन्यू लिउँ होइन, पैसाले रेभिन्यू मात्रै आउँछ भन्ने चाहिँ होइन होइन। कन्टेन्ट अब यही हो, गेटा मेडिकल कलेज यो हो। यत्रो ठुलो संरचना बनाएर यत्तिकै जङ्गल भएको छ अहिले यो जङ्गल बनाऊ के छ र, पैसा छँदैछ देशसँग, 19 खर्ब बजेट छ, के छ, जे गर्दा पनि भयो नि। धनगढी उपमहानगरपालिका हार्दिक स्वागत गर्दछौँ भन्यो ल, धन्यवाद छ यहाँहरूलाई स्वागत गर्नुभएकोमा। यहाँबाट यता यहाँ बायाँतिर यो चाहिँ शहीद गेट हो, उता चौराहा चाहिँ अगाडि छ, यो शहीद गेट भन्छ यसलाई। यहाँबाट this video is for Nepalgunj उपमहानगरपालिकाको mayor प्रशान्त विष्टलाई। भोसडीवाला मेरा घर अगाडिको बाटो कहिले पिच गर्ने त? मेरो घर अगाडिको बाटो जो पिचर त्यो बन्न लागे 10 वर्ष भइसक्यो अरे, मसँग पिच भएन त्यो। यो हेरेर पिच गर बाबु, यो त अहिले भर्खर 2 वर्षमा बन्न लाग्यो, पिच भइसक्यो यो। दामी। यो बाटो पनि कच्ची थियो, यो बाटो पनि अस्ति कच्ची थियो 2 वर्ष अगाडि, अहिले पिच भइसक्यो। मेरा घर अगाडिको बाटो त्यो अहिलेसम्म पिच भएन। त्यो उखाइकन त्यो के अरे पान खाइकन चबाइकन थुक्नुभन्दा काम गर्दा ठिक होला। गोबी हमालले जस्तो। यातायात कार्यालय, एकछिन यातायात कार्यालयभित्र छिरौँ, त्यही हो, उता अगाडि पार्किङ
कता यही राख्नु न।
उता राख्दा पनि हुन्थ्यो। जेन्जी गुन्डाहरूले जलाएको हेर यो भोसडीवालाहरू। नेपाल राष्ट्र ब्याङ्क धनगढी कार्यालय, नेपाल राष्ट्र ब्याङ्कको धनगढी कार्यालय। हालखबर भ्लगमा स्वागत छ।
हामी हान्छौँ, हामीलाई पुलिस बोलाएर हामीलाई भित्र हाल्नु, त्यसपछि हामी तपाईँ फेरि कुरा हुन्छ। बुढा माथि कसरी हात उठाएर नगर्नु त? बुढा मान्छेलाई बोलाउनु, बुढा मान्छेलाई बोलाउनु। हामी केही सुन्थ्यो। एकैछिन अहिले शान्त माफी मगाउँछु म, होइन भाइ, प्लिज बाहिर निकाल त्यसलाई, त्यसलाई बाहिर निकाल, त्यो स्टाफलाई।
पुलिसलाई फोन गर, पुलिसलाई फोन गर,
अगाडि पढेको school, Galaxy school, this is my school अरे के। म 1-2 क्लास पढेको। अब आज गइएन भित्र, ठिकै छ। No worries man, no worries. यो विवाह हो कि हो, मक्सिरलाई विवाह है, कसलाई कसलाई गर्नु मन छ विवाह गरिहाल्नु मक्सिरमा छिटो। हामी चाहिँ अहिले ठ्याक्कै खाजा खाएर स्कुलबाट निस्केका छौँ। खाजा खाएर हामी कति छौँ, रुमाल छैन थाहा। एकदम फोटोग्राफिक मान्छे हो क्या उहाँ चाहिँ, चिल मान्छे। धनगढी उपमहानगरले भ्रमण गर्नुभयो, धन्यवाद धन्यवाद। गाडी यस्तो आएपछि त उहाँले चाहिँ हान्नु है, हामी चाहिँ बिस्तारै 50, हामी 50 मिटर ए ओहो अझ पैसा आउनुहोस् आउनु। हामी चाहिँ अहिले बेलबरिया चोकमा छौँ। यहाँबाट बायाँ गयो भने महेन्द्रनगर, अनि सिधा गयो भने हाम्रो माथि पहाडका 7वटा जिल्ला, अनि दायाँ गयो भने चाहिँ हाम्रो महेन्द्र राजमार्ग हुँदै अब यो पूर्व जाने बाटो हो, दायाँ बाटो भित्र च्यापेर च्यापेर
यहाँबाट सिधा होइन, तलबाट हो, यताबाट
होइन होइन, यता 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 घुमाउनु। अँ त्यस्तै जस्तो यसो तपाईँलाई लाग्छ त अब हिँड्नु।
खै खाइ हामी यताबाट आएको जस्तो लाग्छ, हेरेर लाग्छ खै कता हो।
घोडाघोडी ताल खासै उ छैन, ठिकै हो, ठुलो छ तर खासै त्यो उ छैन के यसमा। फाइनल्ली लम्की पुग्यो। अब अहिले लम्की ठ्याक्कै ल मिल्छ। त्यसपछि। Thank you for watching till end. अनि मेरो भ्लगलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अरू भिडियो पनि आउनेछ, अनि स्टे ट्युन। अनि एउटा भिडियो सानो तयार गर्न खोजेको छु, अनि रिभिल हुनसक्छ पछि एकछिन कुनै दिन। अनि यदि आएछ भने अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, अनि सकेसम्म नेपालमै बस्नुहोस्, किन भन्दाखेरि भविष्य नेपालमै देख्नु एकदम बेटर होला जस्तो लाग्छ। एकदम हुन त आफ्नो चाहना हो, अनि त्यही हो। अब मातृभूमिको सबैले जगेर्ना गर्नु जरुरी छ। धेरै धेरै धन्यवाद, शुभकामना छ सम्पूर्णमा। अनि त्यही हो, स्वस्थ रहनुहोस् अनि रमाइलो गर्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस्। अनि त्यही, thank you for watching till end. अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अन्तिममा भन्न चाहन्छु, यदि चाहनुहुन्छ भने, अनि यदि राम्रो लाग्यो भने, अनि यदि नराम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो, विचारहरू त हो होइन। अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला। त्यही नै हो, सानो प्रयास हो, आफ्नो मेमोरीको लागि पनि हो, जस्ट फर मेमोरी नै हो होइन। र त्योभन्दा अरू कुनै पनि सोचेको छैन अहिले। Thank you, bye bye, thank you guys.